सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी, म अनि मेरो साथी, हाई गर, अनि मेरो बहिनी उता बाहिर छ।
हाई,
अनि हामी चाहिँ पानीपुरी चटपटे के के खाने अनि तलतिर चोकतिर जाने भनेर हिँड्नु लागिरहेको छौँ। गेट तान ल। अनि आजको दिन भनेको चाहिँ हाम्रो चटपटे पानीपुरी खाने अरे उनीहरू, अनि स्पेसल पाउने ठाउँ छ, त्यहीँनिर लानु लागिरहेको छु। मेरो बहिनीलाई welcome छ मेरो लाइफ, मेरो च्यानलमा welcome छ बहिनीलाई।
हाई।
लजाउती छ, लजाउती झार जस्तो लजाउँछ।
धेरै लजाउनु हुँदैन।
अनि हामी चाहिँ तिनजना भएर पानीपुरी खानु जाँदैछौँ। अनि म बसेको घर चाहिँ उतै हो, ब्लू कलर र व्हाइट कलरको। अनि मेरो घरमा चाहिँ अगाडि यस्तो बाटो छ, यस्तो सफा छ। हामी चाहिँ यसरी हिँड्छौँ। हिँड हिँड। उसको नाम चाहिँ मैले राखिदिएको जङ्गिस खान हो। हाई जङ्गिस खान। एकदम जङ्गी पाराको देखिरहेको छ पछाडिबाट, त्यही भएर। तर मान्छे त एकदम राम्रो छ नि है। तिमी कति राम्री छौ नि?
छैन,
लास्टै राम्रो लाग्छ म।
मलाई त त्यस्तो लाग्दैन।
आमामा अलिक कसेर बोल न। अनि हाम्रो बहिनी चाहिँ अघिदेखि मलाई चाहिँ नदेखाउ न भनेको भनेको छ, हेर्नु न कस्तो लजावती छ मेरो बहिनी। ओके ड्याङ्क ड्याङ।
ओके, पानीपुरी खान
ओके, हाम्रो जङ्गिस खान हिँड्दैछ। आज मसँग हिँड्दा तपाईँलाई कस्तो लागिरहेको छ भन्नुहोस्?
हजुर, एकदम खुसी होइन, एकदम ह्याप्पी, एकदमै रमाइलो लागिरहेछ। यो ठाउँहरू धेरै राम्रो क्या।
यो ठाउँहरू धेरै राम्रो छ, रमाइलो छ हामीलाई चाहिँ। अनि यहाँनिर चाहिँ फेरि पार्क छ एउटा। आज के रहेछ? ए आज के एकादशी हो?
आज पूर्णिमा हो।
ए पूर्णिमा, पूर्णिमा भएर यहाँनिर चाहिँ मन्दिर छ नजिकै। यहाँ मन्दिरमा मान्छे धेरै छ। अनि यहाँ पार्क जस्तो छ, त्यहाँनिर मान्छेहरू घाम ताप्नुलाई पनि आउँछ बेसी। ओके, आज चाहिँ हामी जाँदैछौँ। बल्ल बल्ल भेटेको बेला यसो घुमिदिउँ न त हल्का, दिदीबहिनी साथीहरू भनेर। अब चाहिँ हामी उता जाँदैछौँ।
ल फोटो खिच्न। कस्तो राम्रो छ छोरा फेरि।
खोइ यो सुन्तला लैजानु।
आमा नि राम्रो छ।
हजुर,
आमा नि राम्री छ, छोराहरू कस्तो राम्रो छ।
Thank you so much. धन्यवाद तपाईँलाई धेरै धेरै। अरे
हाम्रो दाइ तिमीहरू मन्दिर बसेर खानु ल।
घाममा बसेर खानुलाई सुन्तला किन्नु लागिरहनु भएको छ नानाले।
एकछिन भुन्टीलाई त्यहाँ दिदीलाई दियो।
आउनुहोस् न
अङ्गुर त किन लाने र?
त्यहाँ ल्याउनु, यहाँ ल्याउनु।
हालिदिउँ त भयो।
मान्छे हो नि मसँग पनि। कति? यति मात्रै हो, 125को भयो। मान्छे
क्यामेरा धेरै हाल्ने।
अरू के लाने हो र?
अरू के लाने, के नलाने अरू?
के नलाने अरे? हामी चाहिँ पानीपुरी चटपटे खाने हिँडेको मान्छे बाटोबाट कता कता पसेको है। आज यसोतिर ए घुमिदिउँ न त भनेर बहिनीहरूले भनेर आएको। यहाँनिर चाहिँ फुटबल ग्राउन्ड पनि छ। अनि यहाँ गीता मन्दिर छ। यो चाहिँ मूलद्वार हो, पस्ने गेट होइन। आऊ केटी हो, नमस्ते गर्दा भयो भगवान्लाई। अरे के कस्तो राम्रो छ क्या, तर पुरानो फिल्मको ऊ जस्तो लाग्छ क्या मलाई यहाँनिर आउँदा चाहिँ। आनन्द छ होइन, बस्ने ठाउँ पनि छ, आनन्द छ के यहाँनिर बस्नुलाई पनि छ। अनि कहाँ कहाँ त्यो गाउँतिर आए जस्तो लाग्छ कि है। हामी चाहिँ यत्तिकै घुम्दै घुम्दै आज नजिकै, टाढो होइन, घर नजिकै छेउछाउ। उनीहरू चाहिँ आएको छैन। अनि आऊ यस्तो छ। जहिले पनि मन्दिर मात्रै जान्छ नभन्नु होला, किनकि म बसेको ठाउँमा चाहिँ मन्दिर मात्रै छ प्रायः जस्तो। मन्दिर छ। उतै बसेर सुन्तला खामै आऊ। यहाँ ट्याक्क बस्ने अनि सुन्तला खाने। के उता बस्ने हो, यहाँ नबस्ने हो? बस्नुलाई पनि छ है ठाउँ। ठ्याङ ठ्याङ कसेर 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 हौ, तागत छैन क्या। गुड, यता पनि
आँखा काम सोचेको चाहेको पुरा होस् सबै भनेर बजाउनु पर्छ हौ।
त्योसँगले फुटबल खेल्ने ठाउँ छ, यहाँ भाइहरू खेल्दैछ।
बिहान बिहानै चाहिँ धेरै मान्छे हुन्छ यहाँनिर। हामी चाहिँ यहीँनिर बस्ने ल, त्यहाँनिर त्यो भाइहरू भएको नि र। ल केटी हो, घाममा बसेर सुन्तला खाऊ, मोज गर।
एकदम रमाइलो लाग्यो कि, एकदम राम्रो ठाउँ रहेछ है, खुल्ला क्या।
खुल्ला आसमान। ल त्यो भाइ ड्याङ्ग लडी झऱ्यो। Thank you.
धेरै मन्दिरतिर जान मन लाग्छ, तर मन्दिर छैन क्या नजिकै भक्तपुरमा चाहिँ, त्यही भएर गएको छैन।
सुन्तला कस्तो छ?
मिठो रहेछ।
मिठो छ?
गाउँतिर जस्तै लोकल।
अहिले सिजन हो नि त।
लोकलै है।
यो भाइहरू किन जुझेको? ओके, कुन बहिनी मन पर्यो भाइ? हजुरको बहिनी मन पर्यो भन्दै कता हौ? आऊ मेरो भ्लगमा welcome गर्छु।
बुझेको।
कुन बहिनी मन पर्यो भन्दा त आन्टी हो, कपाल लामो भएको छोटो भएको मन पर्यो भन्दैछु।
यो मन पर्यो कि क्यामेराम्यान मन पर्यो? तिमीलाई?
तिमीलाई।
अब ए त्यस्तो पो बहिनीहरू छ नि मेरो बहिनी।
हामी आन्टीहरू नै हो तिमीहरूको।
आऊ सुन्तला खानु। तिमीहरू आउनु सबैजना।
फोटो खिचा जस्तै राखेको छ होइन, अनि त्यसपछि भिडियोको त्यो क्लिक पनि गरेको छैन।
हेर न। गफ न आऊ न आऊ, भ्लग बनाउन आएको कि म?
भिडियोको हुन्छ नि त्यो खिचा, सबैजना भिडियो खिचा भन्छ नि।
होइन, अघि गरे हो।
आउ न आऊ, तिमीहरू भरे युट्युबमा आउँछौ।
च्यानलको नाम भन्नु।
प्रमिसा राई।
रमिसा राई।
प्रमिसा।
आउ न।
आऊ सुन्तला नखाने तिमीहरू साह्रो लजावती झार जस्तै लजाउँदो रहेछ केटाहरू भएर के।
ओ भाइ, कति पलापेको भाइ रहेछ हौ यहाँ। साह्रै पलापेको भाइ पनि छ त, मलाई त सरङ्ग राइनीको रिस उठ्यो है ओ भाइ।
चामलिङ राईको रिस थाहा छ कि फेरि भाइहरूलाई? चामलिङ राई हो, हामी त चामलिङ राई।
चामलिङ चाम्रो हेर्दामा राम्रो, अनि के अरू?
छुँदामा चिप्लो, उचाल्दामा गरौँ।
अरे के?
खोटाङको राइनीहरूले त फेरि, चामलिङ राईनीहरूले त फेरि खोटाङको को को हुनुहुन्छ लो हाम्रो फ्यान बनिन आउनु है।
प्रमिसा राई काकी च्यानलमा सबैजनालाई welcome छ, सेयर सब्सक्राइब गरिदिनु होला अरे भन न।
त्यो चाहिँ नभुल्नु होला है, सेयर सब्सक्राइब गर्नलाई चाहिँ।
उसको अनुहार हेरेर भए पनि है।
ल।
मलाई चाहिँ यहाँनिर बहिनीले यहाँ आएपछि गीत गाइदेऊ न त एउटा नाना भनिरहेको छ। यहाँनिर चारैपट्टि भाइहरूले हेरिरहेको छ होइन, लजावती भाइहरू बोल्दा पनि बोल्दैन, लाजले भुत्तुक्कै हुँदो रहेछ। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। हाटहरूले कसलाई पुग्छ, भिडमा पनि फुलिदिन्छु। हाटहरूले कसलाई पुग्छ, भिडमा पनि फुलिदिन्छु। खुसी मात्र कहाँ मिल्छ, खुसी मात्र कहाँ मिल्छ, म पनि फोलिदिन्छु, म त लाली गुराँस भएछु। त्यहाँ हेर्न मेरो दर्शकहरू तल पुग्दा फर्किरहेको छ लाजले बुत्तुक्कै भएर।
बल खेल्ने भाइहरू
भाइ मेरो बहिनी नमिलाइदिउँ,
नजिस्काउ न बिचराहरू।
पस त बहिनी एकछिन। सुन्तला खाऊ, तिमीले सुन्तला खाइसकेको छैनौ?
फोटो खिच्न मन थियो।
खिच न त खिच,
यो पोजमा कस्तो छ?
दामी छ। फोटो नराम्रो भएन भने
फोटो नराम्रो भयो भने नि फेरि
के भयो त, बाल भयो?
हट भरे लभ गर्ने कोही आएन भने
आउँछ आउँछ। नक्कलीलाई लैजान्छ झिल्केले।
फोटो खोज्ने पोज
क्यामेरा अलिक बिजोग भइसक्यो है।
फेरि पोज अब हुन्छ नि त।
यता यता यता,
राम्री अनि अग्ली अनि सर्लक्कको स्लिम देख्नको लागि यो पोजले
गोरो निकालिदिनु कालो निकालिदिनु,
म काली नै छु, काली।
यसरी खिच्दिनु होला।
अब गोरो निकाल्दा एकदम काली छु है।
गोरो निकालिदिनु कालो निकालिदिनु, गोरो। ल ल
पोज कस्तो कस्तो छ अब यस्तो ल।
ल। अनि अर्को
ठुलो रुख ढल्छ जस्तो लाग्छ मलाई।
अर्को पोज।
अब यति ठिकै होला, एउटा न एउटा त राम्रो आउला नि त, पातली आयो भने।
अनि पहिलाको हाम्रो बाजेहरूको बाबाहरूको पालो कस्तो खिच न, यस्तो गरेर
ओ my God, त्यो त अलिक गाह्रै होला हौ, गाह्रै होला हौ त्यो त अलिक।
लड न, म दामी निकालिदिन्छु क्या।
होइन भयो, लड्नै अल्छी लाग्यो क्या।
क्या लड न, दामी आउँछ क्या, गर न गर।
ल नि त है, टक्कसँगले फेरि मोटी छु है।
गाइसहरू हेर्नु होला, यसरी फोटो खिच्दा रहेछ।
यस्तो त
यसरी फोटो खिच्दाखेरि चाहिँ
क्या दामी आएको खुट्टा अलिक यस्तो गरेर
स्लिम देख्छ अरे।
खुट्टा उचाल। ओके, हामी चाहिँ अब हिँडेको चटपटे पानीपुरी खानलाई। धेरै हिँड्यौँ हामी आज भनेर चाहिँ नभनौँ होइन, रमाइलो भयो के केटी हो? रमाइलो भयो केटी हो?
एकदमै रमाइलो भयो। जाडोमा घामले पोलेर अलिअलि तातो तातो भयो।
रमाइलो भयो अरे। जस घरभित्र बसिराख्नु भन्दाखेरि यसो बाहिर हिँड्यो भनेदेखि अलिकति हुन्छ नि त, माइन्ड पनि फ्रेस हुन्छ होइन, ज्यानलाई पनि एक्सर्साइज हुन्छ। अनि जाडोभित्र त कक्रेर बस्नुभन्दा घाममा बस्नु एकदम आनन्द आउँछ होइन। अनि खुल्ला आसमानमा यसरी सरर हिँड्नु पनि पाइयो, आकाश यस्तो खुल्ला छ।
हेलो, एकदम रमाइलो छ आजको दिन चाहिँ एकदम।
आजको दिन रमाइलो छ। आज चाहिँ हामी मात्रै हिँड्नु पाइरहेको छौँ, तिनजना मात्र है।
हजुर अनि
अनि एकदमै खुसी लागिरहेको छ। अब जता गए पनि भयो होइन आजको दिनलाई चाहिँ।
हो,
अनि हामी टाढो चाहिँ नगएको, यहीँ चोकतिर जानु भनेर खास चाहिँ निस्केको।
हजुरहरू पनि रमाइलो गर्न आउनु सक्नुहुन्छ है हामीसँग।
तपाईँहरू पनि आउनु होला हामीसँग रमाइलो गर्नलाई होइन।
हजुर,
अनि हामीलाई चाहिँ एकदमै माया गरिदिनु होला, सबैजनाले माया दिइराख्नु भएको छ।
माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
माया त कति धेरै दिइराख्नु भएको छ। अझै मलाई धेरै माया चाहियो हामीलाई, मुटु फुट्ने गरेर है, मुटुभित्र ढुकढुकी कलेजो सबलाई टन्न पुग्ने गरेर माया चाहियो होइन।
हजुर, योभन्दा पनि अझै धेरै चाहियो, मुटु फुट्ने गरी। हजुर,
तपाईँहरूको माया बाहेक हाम्रो केही पनि छैन हो कि होइन भन त?
केही पनि छैन, हाम्रो केही पनि चल्दैन हजुरहरू बिना, हामी केही नै गर्न सक्दैनौँ।
तपाईँहरू हुनुहुन्न भनेदेखि त्यही भएर हामीलाई चाहिँ माया धेरै गरिदिनु भएको छ, त्यसको लागि thank you सो मच हजुरहरूलाई, सबैजनालाई।
माया धेरै दिनुहोस् ल,
हजुरहरूको ठुलो त्यो मनलाई होइन, मलाई सब्सक्राइब गरिदिनु भयो, मेरो भिडियोहरू हेरिदिनु भयो। सब्सक्राइब गर्नु नभएकोहरूले पनि गरिदिनु होला होइन।
गरिदिनु नभुल्नु होला है त। Bye bye.
okay,
यस्तो बाटो छ, लड्न सकिन्छ।
अहिले हामी अब जाँदैछौँ। हामी चाहिँ अब चटपटे पानीपुरी के खाने अरे है?
हामी पानीपुरी एकदम मेरो फेभरेट।
पानीपुरी खाने मुख देखाउ त, मुख देखाउ न।
मुख देखाउनु र
कान्छी चाहिँ लाजले यता यता साइड साइड लाग्दैछ।
लजाउती बहिनी, म चाहिँ नलजाउती।
ऊ चाहिँ अलिक लजाउती छ, मेरो बहिनी चाहिँ अलिक लजाउँछ कि बिचरा, ऊ चाहिँ अब यस्तो आउनु मान्दैन। अनि ल केटी छिटो है,
भेट्नै गाह्रो छ, काकीलाई भेट्नै गाह्रो छ।
अब काकीलाई त भेट्नु सक्दैन तिमीहरूले। म चाहिँ अलिक छिटो हिँड्छु, फेरि हिँड्नु पनि अलिक फास्ट हिँड्छु। बिचरा बहिनीहरू मलाई पछ्याउँदैछ, आउँदैछ, मलाई साथ दिइरहेको छ। फाइनली यहाँनिर पानीपुरी खाने मान्छेहरू बसिसक्नु भएको छ, खाने मुखहरू थुक्निँदैछ। अरे बड्को थापेर बसिरहेको छ। अमितालाई के चाहियो?
पानीपुरी
बाटोमा बसिरहेको छु त, पानीपुरी त देख्दिनँ त, बड्को लिएर बाटोमा बसिरहेको छु त।
खै कसरी दिनु?
पानीपुरीको रस
म त सानो सानो खान्छु, मलाई त सानो दिनु ल। ल, ओ my God,
भयो नि त अनि।
खाइदिइहाल।
म त सानै खान सक्छु।
गम गम खाऊ है, पिरो छ के?
ए।
मिठो गरेर खाऊ।
चिसो मिठो।
कस्तो मिठो है।
अनि मिठो गरेर खाऊ। त्यही भएर त म तिमीहरूलाई स्पेसल ठाउँमा ल्याउँछु नि जे चिज पनि खुवाउनुलाई। मिठो गम गम खाऊ न, मलाई थुकाइसक्यो यार, मिठो गरेर खाऊ।
खाइदियो नि, खाँदै गर न।
म पनि खान्छु। ठिक छ।
एकदम मिठो है। नखाऊ।
Oh my God, panipuri त कस्तो मिठो छ। खाऊ।
स्पेसल हो क्या यहाँको पानीपुरी। खाऊ।
खाऊ न तिमी।
खाऊ न।
तिम्रो लागि म सानो खाने हो।
मलाई पिरै भएन हौ।
पुग्यो हौ अब त।
कस्तो दामी छ कि यो।
है। हो, कस्तो मिठो छ। म ठेलिहाल्छु नि।
हात पुस्ने त्यसो लुगामा पुछेर हिँड न, के हुँदैन।
खुर्सानी छ यार।
ए पास पुस हुन्छ त्यो, पछाडिपट्टि पुछ न यहाँनिर।
बिरो पार्न आँट्यो क्या यार।
जङ्गिस खाने ऊ चाहिँ खाइसक्यौँ, अब हिँड्यौँ।
यस्तो पानीपुरी त कहिले खाएको थिइनँ हौ।
त्यस्तो मिठो लाग्यो।
हो, ऊ बनाउने होइन मुन्द्री।
अनि खाइसक्यो अब हामी।
खाना आइन्जेल खाइयो हौ।
यहाँ नै आयो। हो, उसलाई चाहिँ एकदमै मिठो लाग्छ पानीपुरी, त्यही भएर मैले आज स्पेसल हामीले खाने ठाउँमा लिएर आएको होइन। हामीलाई चाहिँ एकदमै मिठो लाग्छ कि यहाँनिर दिदीले कस्तो मिठो बनाउनुहुन्छ है। म चाहिँ हिँड्दा हिँड्दै चेन्ज हुनु लागेँ। यहाँ सुन पसलमा मुन्द्री रहेछ ठ्याक्कको, अनि यहाँ लाउने मेरो ठ्याक्कै छिटिरहेको छ नि त। अनि मलाई यस्तो लाउनु मन लागिरहेको थियो, अनि मैले उहाँले साउजीले ठ्याक्कै बनाइराख्नु भएको छ, अनि अहिले म चाहिँ यो लाउनु लागिरहेको। ओके, मुन्द्री सुन्द्री लाएर म चाहिँ पुरै डन बनाएर हिँडिरहेको छु। नराम्रो नसोचिदिनु होला, मुन्द्री लाउँदैमा कोही पनि नराम्रो हुँदैन होइन। हामी चाहिँ उनीहरूले चाहिँ लाउँदैन, आफ्नो आफ्नो इच्छा हो लाउनु नलाउनु भनेको। तर मलाई चाहिँ यो मुन्द्री लगाएको एकदम मनपर्छ के, रहर लाग्छ, त्यही भएर लगाएको है म कुनै। ओके, फाइनली हामी चाहिँ पानीपुरी खाएर अब चटपटे अनि आलु निम्की खाने ठाउँमा आइपुगिरहेको छौँ।
बस्छौँ है पानीपुरी खानलाई।
बस्छ।
चटपटी ए पानी आलु
आलु निम्की के के पाउँछ?
आलु निम्की र चटपटे खाने होइन हाम्रो। ओके, यो चाहिँ हाम्रो आलु निम्की, खाएर देखाउ त मिठो मानेर।
अब चाखौँ है।
चाख अनि भन ल।
हस् हजुर हस्।
है।
मिठो छ।
मिठो छ।
मिठो।
धेरै पछि खाएँ।
यस्तो पानीपुरी त
आलु निम्की हो।
ए होइन, कस्तो मिठो मिठो हो यो पानीपुरी, आलु, यो आलु निम्की है। अघि पानीपुरी खाएको पनि यस्तो मिठो थियो कि है, हाम्रो चाहिँ त्यस्तो पाउँदैन त हौ।
म स्पेसल ठाउँ चिनेको छु नि त, त्यही भएर स्पेसलमा ल्याएको कि।
है, एकदम मिठो मिठो क्या। यस्तो आलु निम्की र पानीपुरी त आजसम्म है खाएकै थिइनँ हौ मैले, साह्रो मिठो लाग्यो।
यस्तो मिठो छ।
त्यस्तो मिठो छ क्या। Oh my God. ठिक्कको पिरो है।
पिरो लागेको छ।
म धेरै पिरो खान सक्दिनँ नि त, त्यही भएर ठिक्कको छ क्या।
हामीलाई लागेको छैन।
अघि पानीपुरी पनि त्यस्तै थियो, त्यो आलु निम्की पनि यस्तो ठिक्कको क्या।
मिठो छ, मिठो छ।
यतैतिर आउनु पर्ने रहेछ कि खानालाई चाहिँ। यतैतिर आउनु पर्ने रहेछ कि खानालाई चाहिँ गाइजहरू आउनुहोस् ल।
हस्।
हजुरहरू पनि।
हस्।
गाइजहरूले हँसाउनु लागिसक्यो यहाँ। नाना खाऊ, म दिन्छु।
अब म पनि खान थालेँ, मलाई खान मन लाग्यो, कन्ट्रोलै भएन। यहाँको चाहिँ चटपटे अनि यो आलु निम्कीको चाहिँ म फ्यान हो होइन, त्यही भएर म आज बहिनीहरूलाई यता लिएर आएको। फिनिस भइसक्यो। बनाउने दाइ चाहिँ उहाँ नै हो, यस्तो मिठो बनाउनुहुन्छ उहाँले, वर्षौँ वर्षौँदेखि बनाउँदै आउनु भएको छ चटपटेको।
कस्तो दामी हेर्दा नि।
दाइ दामी क्या।
फेरि यहाँ कति धेरै ऊहरू हुन्छ नि त मसला।
स्पेसल ठाउँ हो।
कस्तो मिठो छ साँच्चै हो, अति नै मिठो।
म चाहिँ फेरि कसको यो चटपटी भन्दा नि म चाहिँ फेरि आलु निम्की र पानीपुरीको फ्यान हो क्या।
ल खाऊ, तारिफ नगर्ने।
चटपटी चाहिँ मलाई ठिकै लाग्छ।
खाऊ न तर यहाँको
पिरो आमा, म पिरो खान सक्दिनँ थाहा छ क्या।
चाख त, चाख छैन,
पिरो छैन हाम्रो लागि चाहिँ, उसलाई चाहिँ पिरो भयो फेरि।
खाइसकेपछि पिरो हुने क्या मलाई चाहिँ।
त्यो म पक्रिन्छु ल, खाऊ।
एकचोटि चाख न।
स्वाद जिब्रो अल्छी तिम्रो ऊ खान्छ नि, म त्यस्तै हो।
न खाँदैन गर न। कस्तो मिठो छ हौ चटपटे त। उसलाई चाहिँ कस्तो धेरै पिरो भइसक्यो बिचरा। चक्लेट बोकेर हिँड्नु भने झन् पानीको चक्लेटमा।
हो।
तर नानाले नै स्पेसल बनाउँछ नि चटपटे चाहिँ घरमा।
ऊ त जे कुरामा पनि पर्फेक्ट छ नि त मुना त नि, ताकी त
तर हो कि नानाले चटपटे मलाई अस्ति मनपर्छ।
मिठो गरेर खाऊ गम गम। आज त पेट, आज चाहिँ हाम्रो घुम्ने अनि चटपटे पानीपुरी आलु निम्की खाने मात्रै दिन भइराखेको छ है।
हो।
पेट पनि अब त एकदम अगाइसक्यो, यस्तो मिठो छ। अब यो खाने, त्यो पछाडि अनि हामी कफी खानु जाने होइन, अनि कफी खानु जाने, त्यो पछाडि हामी घर जाने।
पानी यो सफाइ हो त।
खाऊ बहिनी खाऊ।
अस्ति जाँदैछ।
यो चटपटेको लोकेसन चाहिँ वीरेन्द्र चोकभन्दा अलिकति तल झरेर भित्रपट्टि पस्नुपर्छ। यहाँ चाहिँ एकदम मिठो बनाउनुहुन्छ दाजुले, बस्नुलाई पनि सुविधा छ।
सबैभन्दा धेरै खान्छ म लास्टमा नपत्याउँदा मान्छे।
खाऊ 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 खाऊ।
साँच्चै हो नि त यो।
हामी चाहिँ काकी र म खाने भनेको चाहिँ धेरै खाना खान्छौँ होइन, ऊ खाना थोरै यस्तो धेरै खाने मान्छे हो। हामी चाहिँ खाना धेरै यस्तो खाने कम हो क्या।
उता खाना खाँदैन नि त मान्छेले।
मेरो हुन्छ
म चाहिँ पिरो चाहिँ अलिक खान सक्दिनँ होइन, च्यालेन्ज खेल्यो भने म सक्दिनँ, म सक्दिनँ।
उसलाई पिरो छैन नि बिचरा बस्न आइसक्यो।
सक्दैन तिमी। ओके, फाइनली हामी चाहिँ चटपटे र आलु निम्की पनि खाइयो होइन,
तिमीलाई
आलु निम्की
आलु निम्की, पानीपुरी, अनि आज हामीले के खायौँ? चटपटे।
चटपटे। अब हामी चाहिँ अहिले कफी खान जाँदैछौँ।
लाग्छ
ओके गाइस, हामी चाहिँ कफी खानलाई आइपुग्यो। यता गएर खाने हो। त्यहाँ भन, माथि आऊ।
माथि नै बस्यो।
डार्लिङहरू अब कफी खानु बसेको होइन त? कुन कफी? मिल्क कफी भन्यौ?
Milk coffee.
ए ओके।
गाइजहरू होइन,
यो चाहिँ
अब हामी
गाइजहरू हामी चाहिँ यहाँनिर कफी खान आइरहेको छौँ।
वेटरको काम गर्नु पऱ्यो कि
हामीसँग सम्पर्क राख्नु होला है, कफी, पानीपुरी, चटपटे है।
खानुको लागि, तर हामीसँग पैसा चाहिँ हुँदैन होइन खुवाउनेलाई।
होइन हामी खुवाइहाल्छौँ नि।
यसो भन न, यसो भन न, यसो भन न के चटपटे पानीपुरी कफी दामी दामी पाउने ठाउँमा हामी लान्छौँ, आउनु होला, हामीसँग हिँड्नु होला, बिल चाहिँ तपाईँले तिर्नु होला भन लास्टमा।
त्यो त बिल्ला भयो अरे नि, यो केटी त कस्तो हुन्छ नि। होइन आउनु चाहिँ भनौँ न त है।
जिस्किएर भनिहाल्छ नि।
गाइजहरू हामीसँग
भन न, भन भन न, के को लास्ने हौ?
हाँसिदिन्छ, हाँसेपछि लाज भइहाल्छ नि। एकछिन कफी आओस् अनि
बोल न अहिले नै, के हुन्छ त नि?
हाँसिदियो हुन्छ नि।
ल ल म हाँस्छु नि।
गाइजहरू हामी चाहिँ
गाइस भनेपछि किन हरू चाहिँ भनेको के? ओए गाइसहरू चाहिँ के, हरू चाहिँ किन भनेको गाइस भनेपछि?
त्यही त हाँसिदियो, अब अर्को बोल्नु नै भयो के। अब एकछिन कफी आओस् अनि बोलौँ ल।
अँ बोल न। ल ओके, हाम्रो चाहिँ कफी पनि आयो, मिल्क कफी होइन,
चाहिँ यहाँ पोजिटिभ राखेको
मिल्क कफी गाइज। होइन यहाँ यस्तो हो नि त, ठाउँ ठिक्कै भए पनि खानेकुरा चाहिँ एकदम टेस्टी टेस्टी क्या, मलाई चाहिँ त्यो लाग्यो है फेरि।
ठिक छ। अँ हाम्रोमा त्यसै हो, एकदमै हो त्यो।
अब सिम्पल हामी होइन, अब गाइज हामी सिम्पल सिम्पल ठाउँमा गइरहेको छौँ होइन, तर पनि कस्तो के मिठो मिठो क्या।
मिठो मिठो जे चिज पनि मिठो पाउने के, अनि सस्तो पनि पाउने, मिठो पनि पाउने।
हजुर त्यही हो, सस्तो मिठो।
अनि हामी जस्तो उस्तै उस्तै साथीहरूलाई हिँड्नु चाहिँ मजा हुने के।
हामी उस्तै उस्तै है,
हामी चाहिँ अब धेरै महँगो खाँदैनौँ नि त।
आउनुहोस्।
हामी तिनजना चाहिँ यस्तै यस्तै छौँ होइन, हामीलाई चाहिँ अब त्यस्तो महँगो खाँदैनौँ, सस्तो खान्छौँ भन्दा पनि हाम्रो रमाइलो चाहिँ यसैमा छ कि होइन।
रमाइलो यसैमा हामी मान्छे पनि सिम्पल, खानु पनि सिम्पल खान्छौँ क्या।
सादा जीवन उच्च विचार भएको मान्छेहरू होइन, त्यही भएर हामी चाहिँ सिम्पल खाने, सिम्पल तरिकामा हिँड्ने, यत्तिकै रमाइलो छ क्या हाम्रो जिन्दगी चाहिँ।
सादा जीवन उच्च विचार, त्यसैले सिम्पल
हामीलाई चाहिँ अरू योभन्दा ठुलो पनि हुने छैन हामीलाई होइन।
हो।
मान्छेको सोच कहिले के अरे कहिले पुरा हुँदैन अरे नि फेरि।
मान्छेको सोचहरू कहिले पुरा हुँदैन, जति सोचे पनि त्यही हो। अब यो कफी पनि खाएर एकचोटि ट्राई गर होइन, तिमीलाई फेरि यो कफीले पनि एकदमै उ गर्छ।
के गर्छ
मोहनी लगाइदिन्छ के।
हो है, हो सुगर पुग्यो पुगेन,
मेरो यहाँ ऊ भयो, पुगेन
पुग्छ पुग्दैन। म त धेरै नै गुलियो खान्छु नि त।
हो र?
को धेरै गुलियो खान्छ नि। भयो।
मिठो छ के?
ठिक्कको मिठो छ
हो, ठिक्कको छ। मुखले मात्रै भनेको, साँच्चै भनेको?
एकदम। होइन साँच्चै हो,
दामी लाग्यो मलाई।
साँच्चै मिठो छ।
यो पिरो अमिलो धेरै खाएर होला यो खाँदा कस्तो मजा आएको है, आनन्द हुने कि है।
पेट पोल्यो खाएछ।
अब चाहिँ केटीहरू घर जाने भन्दैछ। अब आजको दिनको लागि पुग्यो अरे यिनीहरूलाई।
हो
जङ्गिस खानले चाहिँ पैसा तिर्दैछ आज कफीको लौरेनीले। ओके, हामी चाहिँ अब जानु लागेको। कान्छी चाहिँ पर नाच्दैछ, नाच त एकचोटि फेरि नाचेर देखाउ न। कान्छीको कपाल कति लामो छ, काटेको कति लामो थियो उसको आज चाहिँ। यो चाहिँ हाम्रो वीरेन्द्र चोक हो। वीरेन्द्र चोकको बेहाल भइरहेको छ अहिले, बाटो पुरै बन्दैछ, कस्तो बिजोग भइरहेको छ।
बन्छ फेरि, किन भत्काउँछ, बन्छ फेरि सक्नु। कस्तो दामी साग।
कस्तो दामी साग के।
हामी चाहिँ खास यहाँनिर चोकमा आउनुलाई हिँडेको है, तर हामी कहाँ कहाँ घुमेर आयो है।
हो
जो रमाइलो भयो आजको दिन, कस्तो लाग्यो तिमीलाई भन न?
एकदम रमाइलो लाग्यो, रमाइलो।
रमाइलो लाग्यो? अलिकति है गाडीले ड्याममा हानिदिन्छ अनि रमाइलो हुन्छ खतरा।
अब हामी चाहिँ नेक्स्ट टाइम भेट्नेछौँ।
यहाँ पपी देखा न, पपी कस्तो क्युट। अरे कपडा लगाइरहेको रहेछ, जाडो भयो। हामी चाहिँ घर जाँदा जाँदै यहाँनिर मकै पोलिराख्नु भएको रहेछ आन्टीले। हामीले त टन्न भयो, किरणलाई मकै मनपर्छ, त्यही भएर मकै पनि किनेर लगिदिनु लागिरहेको छौँ।
कहाँ विदेशी हो फोन?
विदेशी फोन हो, विदेशी हो फोन, ढल्केर हेरिदिनुहुन्छ अङ्कलले चाहिँ। कसरी मकै?
30 रुपियाँ होला।
ए दुईवटा जति राखिदिनु न। तिमीहरू खाने मकै?
नाइ नाइ नखाने,
म त्यही
मकै खाने मुख छैन?
मलाई मेरो मकै फेभरेट हो हुन चाहिँ है, मेरो पोलेको मकै
तिमीहरू निकै सऱ्यो त्यसो गाउँ आएर, ए गाउँ आएर अरे निकै सऱ्यो त्यसो सहर आएर।
होइन, मलाई धेरै मनपर्छ मकै कि, तर आज धेरै खाएँ कि।
मनपर्छ आज चाहिँ एकदमै गाह्रो होला क्या।
लाएको
मलाई मुन्द्रीले राम्रो देखेन हो?
देखिरहेको छ, राम्रो देखिएछ।
हजुर राम्रो देखेको छ? भनाइ मात्रै हो कि साँच्चीकै राम्रो देख्नु भएको छ?
होइन, साँच्चीकै राम्रो त हो त। लाउने मान्छेले
ल धन्यवाद छ तपाईँहरू दुईजनालाई नै। मलाई मुन्द्रीले राम्रो देखेको छ अरे।
हो, ठिक देखाएको छ, नराम्रो त्यस्तो छैन।
लाउने बानी त गर्नुपर्छ नि, त्यस्तो लाउँदाखेरि ठिकै। पहिला पहिला हाम्रो बिहामा हो त्यत्रो थियो नि,
त्यसै।
हो?
लाग्दो हो नि त्यो, के अहिले फला फालै त हो नि।
किन फाल्नु भयो त? लाउनु पर्थ्यो नि त।
अब लाउनु हुँदैन भन्यो पहिला पहिला।
यो आन्टी चाहिँ यहाँनिर हाम्रो पहिलाकै चिनजानको आन्टी हो होइन। उहाँ चाहिँ यहाँ मकै यत्तिकै बेच्नुहुन्छ, करोडपति हो। उहाँको घर छ, जग्गा जमिन थोरै छैन र पनि हेर्नु त यहाँ लोभ के जतिले पनि नपुग्ने यहाँ आन्टीलाई, तर एकदम मिलापी हुनुहुन्छ, नरिसाउनु होला, मैले त्यतिकै जिस्केर भनेको होइन। अनि उहाँहरूले चाहिँ जहिले पनि मकै राख्नुहुन्छ, करोडपति हो, करोडपति होस् त है, बस्नु है, जानु पर्यो। ओके, आज खानु पनि खाइयो। हामी चाहिँ एकदमै रमाइलो गर्ने मान्छे के,
चोक हिँडेको मान्छे आज बिहानदेखि हिँडेको कति बजे, 12-1 बजे हिँडेको होला, बेलुका भइसक्यो।
11 बजीतिर हिँडेको, चोकतिर हिँडेको मान्छे। जस आजको दिन चाहिँ एकदम रमाइलो भयो।
खाँदै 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 नानालाई भेट्नु गर्छ होइन,
हामी चाहिँ थोरै चिजमा पनि खुसी हुने मान्छे हो। अनि चटपटे खाइयो खुसी नै भयो, आलु निम्की खाइयो खुसी नै भयो, कफी खाइयो खुसी नै भयो।
खुसी नै भयो।
आजको दिन त अविस्मरणीय नै भयो होइन। अनि खाइयो। त्यसको लागि मलाई साथ दिने मेरो बहिनी र मेरो अर्को बहिनीलाई पनि thank you so much भन्न चाहन्छु होइन।
हस् त,
मेरो ब्युटिफुल ब्युटिफुल बहिनीहरू छ, मलाई त खुवाएकै खुवाइदिन्छ नि, के गर्नु, म पनि कहाँ कम त छु र, त्यही भएर मुन्द्री लगाइदिएको गरेँ कि। आफ्नो तारिफ आफूले धेर गरे जस्तै हुन्छ होइन, जिस्केको मात्र। बहिनी भनेको बहिनी नै हो, दिदी भनेको बुढी सुड्डी भइसकेँ म।
त्यस्तो होइन, मेरो दिदी एकदम पर्फेक्ट, मेरो दिदी पर्फेक्ट हुनुहुन्छ जे कुरामा।
Thank you so much त्यसको लागि। अनि तिमी चाहिँ के भन्न चाहन्छौ?
म अब नराम्रै भने पनि राम्रै भए पनि आफ्नै नाना, साटो नमिल्ने हो नि त नि।
त्यही त, काट्नु नमिल्ने होइन, साट्नु पनि छैन मलाई चाहिँ।
तर आफ्नो मान्छे तर जस्तो जे भए पनि राम्रै लाग्छ होइन।
गाह्रो छ नाम त जङ्गिस राखिदिएर छैन त छैन।
उसको चाहिँ मैले न्वारन गरिदिएको हिजो मात्र, जङ्गिस खान के, उसको कपाल कस्तो राम्रो सिल्की यति थियो कि, काटेर उसले कलर गरेछ कि, कलर गर्दाखेरि सबै डढेछ नि त, कपाल ड्यामेज भएछ, उसको पालो मुरुले पारिदिएको छ कि, अनि क्या जङ्गिस खान देखिरहेको छ कि उसलाई चाहिँ, त्यही भएर मैले चाहिँ उसको नाम जङ्गिस खान राखिदिइराखेको छु। ओके, आजलाई चाहिँ के गर्ने, बाई बाई गर्ने है?
बाई बाई। अब हामी अर्को टाइम, नेक्स्ट टाइम भेटौँला है त।
अब हामी नेक्स्ट टाइम भेट्नेछौँ। अनि त्यति बेला जङ्गिस खानहरूसँग पनि भेट्नुहुन्छ तपाईँहरूले होइन। अनि त्यो दिन चाहिँ हाम्रो फेरि अर्को प्लान गरेको छौँ है, हामी चाहिँ बाहिर जाने फेरि भेट्दा भनेर। अनि उनीहरू पुरै बिजी मान्छे, अब अफिसियली मान्छे बिजी हुन्छ, म मात्र बिचरा हाउस वाइफ परेँ, घर सम्हाल्नु कि बच्चा सम्हाल्नु कि होइन। म त रेगुलर आइ नै रहन्छु, तपाईँहरूले माया गरिदिनु भएको छ।
हजुरहरूले गाइजहरूले मन पराउनु भयो भने फेरि पनि म इन्ट्री हुनेछु। ओके,
भोलि नै छुट्टी मागेर होइन अफिसबाट।
यस यस,
त्यस्तो छ मेरो बहिनीहरू, मेरो लागि जे पनि गरिदिन्छ बिचराहरू। Thank you so much.
हो है।
Okay everyone, bye bye. यहाँ न सबैजनाले एक ठाउँमा भएर बाई बाई गरौँ।
Bye bye.
by By सबैजनालाई। Thank you so much watching my video होइन। अनि हजुरहरूले मलाई सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला, अनि मलाई माया दिनु नबिर्सिनु होला। प्लिज कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्छ होइन।
है त साथी।
Okay, bye bye bye.